एबाट के सम्झिने त? एल्बम सम्झिने है, एल्बम सम्झिने। अनि बिकाउबाट के सम्झिने त? बीबाट के बियन्स सम्झिने हैन। सङ्गीत क्षेत्रको विश्वको प्रतिष्ठित ग्रामी अवार्ड वितरण भइसकेको छ 2025 मा। योबाट प्रायः जसो इक्जाममा सोधेको छ र इम्पोर्टेन्ट छ साथीहरू, अन्तिमसम्म हेर्नुहोला। यो वर्षको अब हामी हेरौँ 2025 को ग्रामी अवार्ड 67औं ग्रामी अवार्ड हो भने 67औं ग्रामी अवार्ड जितेको छ बियन्सले। उनी हुन् बियन्स। सुरुमा हेरौँ प्रश्न नम्बर 1बाट। एकमा रहेको छ एल्बम अफ the year चाहिँ कसले जित्यो त? एल्बम अफ the year जितेको छ 2025 मा बियन्सको। बियन्सको के त? काउबाई कार्टरबाट चाहिँ जितेको छ भने जसलाई हामी सूत्रबाट पनि यसरी सम्झिन सक्छौँ, ए त बिकाउ होस् भनेर। साथीहरू एबाट के सम्झिने त? एल्बम सम्झिने है, एल्बम सम्झिने। अनि बिकाउबाट के सम्झिने त? बीबाट के बियन्स सम्झिने हैन। अनि काउबाट चाहिँ के सम्झिने त? काउबाई कार्टर छ। यो यति सम्झिने बित्तिकै तपाईलाई चाहिँ एल्बम अफ the year पनि याद आउँछ। त्यही एल्बम अफ the year चाहिँ विनरले जित्ने गर्छ सधैँ। त्यस्तै उनी चाहिँ साथीहरू जो कालो वर्णको हुन्छ नि, कालो वर्णको महिलाहरूमध्येमा चाहिँ यो अवार्ड जित्ने विश्वकै प्रथम महिला बनेकी छन् साथीहरू। अर्को प्रश्न हेरौँ हामी, best record of the year कसले जितेको छ? Best record of the year चाहिँ जितेको छ केन्ड्रिक लेमारले जितेको छ साथीहरू। त्यस्तै उनलाई चाहिँ हामी यसरी याद गर्न सक्छौँ कि मन नै पर्दैन लेमार बेस्ट रे के। यो बेस्ट छ नि साथीहरू, अब यो बेस्ट, यो चाहिँ बेस्ट याद गर्न साथीहरू। यो best record of the year, अघिकोमा चाहिँ एल्बम अफ the year थियो, ए थियो, यसमा चाहिँ best record of the year भएकाले साथीहरू बेस्ट याद गर्नुहोस्। अनि लेमार भनेको चाहिँ फुटबल खेलाडी हुन् उनी चाहिँ, त्यही भएर हामी लेमारलाई चाहिँ सम्झिन्छौँ साथीहरू। अब लेमार आउने बित्तिकै त टिक्लै हाल्छ नि त। लेमार चाहिँ बेस्ट रे क्या, उसले मलाई मनै पर्दैन लेमार, त्यहीलाई चाहिँ बेस्ट भन्छन् रे क्या, भनेको यो बेस्ट आउँछ। त्यस्तै प्रश्न नम्बर 3 हेर्नु साथीहरू। अनि यो केन्ड्रिक लेमारले चाहिँ कुन गीतका लागि चाहिँ जितेका थिए? उनको गीत थियो not like us. अब के भयो त रिलेटेड यहाँ, मलाई मनै पर्दैन क्या, not like us, हामीलाई मनै पर्दैन भन्ने छ नि त यहाँ, मलाई पनि नट भन्ने आयो, मलाई पर्दै पर्दैन भन्ने यहीँ आयो साथीहरू। यसरी लिङ्क गरेर चाहिँ दुइटै हामी चाहिँ एकसँगै याद गर्न सक्छौँ। त्यस्तै फेरि अर्को बेस्ट आएको छ साथीहरू, best song of the year पनि जितेका छन् तिनै लेमारले। दुईटा बेस्ट दुइटै छन्, त्यो दुइटै जितेका छन् उनीहरूले चाहिँ। त्यस्तै उनले जितेका छन् त्यही गीतका लागि। अब के का लागि चाहिँ दिइन्छ त? अब यो best song of the year चाहिँ कसरी दिइन्छ भन्ने कुरा चाहिँ हामीले पछि राखेका छौँ साथीहरू, त्यो एकछिनमा हेर्नेछौँ। जसमा हेरौँ एल्बम अफ the year किन दिइन्छ त? एल्बम अफ the year दिइन्छ कुनै पनि शैलीको सबैभन्दा राम्रो एल्बमलाई यो पुरस्कार दिइन्छ। त्यस्तै रेकर्ड अफ the year किन दिइन्छ त? यो चाहिँ सर्वोत्कृष्ट रेकर्ड भएको गीतलाई क्या, सबैभन्दा रेकर्ड भएको गीतलाई चाहिँ यो दिइन्छ, जसले रेकर्ड राख्छ त्यो गीतलाई चाहिँ दिइन्छ। त्यस्तै सङ अफ the year दिइन्छ गीत लेखनमा, जो हामीले अहिले हेऱ्यौँ यो लेमारको सङ अफ the year थियो नि, सङ अफ the year यो भनेको उनले लेखेको गीत हो कि, त्यही भएर चाहिँ उनलाई दिएको यो। अनि बेस्ट न्यू आर्टिस्ट दिइन्छ, अर्को नयाँ भर्खर उदयमानी कलाकारहरू हुन्छन्, ती उदयमानी कलाकारहरूलाई चाहिँ बेस्ट न्यू आर्टिस्ट दिइन्छ। त्यस्तै अर्को हेरौँ हामी, बेस्ट न्यू आर्टिस्ट कसले जितिन्? न्यू आर्टिस्टमा बेस्ट जितेको छ जसलाई हामी च्यापल रन पनि भन्छौँ, जसरी पनि उच्चारण गर्न सकिन्छ यसलाई चाहिँ च्यापल रन, मैले चाहिँ यसरी नै उच्चारण गर्ने गरेँ। यस्तै यसलाई पनि याद गर्न सक्छौँ हामी। अब नयाँ चप्पल चुँडी हो रे साथीहरू, नयाँ भनेको के त? न्यू आर्टिस्ट भयो नि त, न्यू भयो नि त, नयाँ आर्टिस्टमा चाहिँ। अब चप्पल चुँडियो भनेको साथीहरू चप्पल याद गर्ने बित्तिकै भयो क्या साथीहरू, यो चप्पल छ नि, यो च्यापेल छ नि, अब यो चप्पल भएपछि भयो कि धेरै यसलाई याद गरिराख्नु पर्दैन। एकचोटि हेर्नुहोस् तपाईँहरू, सधैँको लागि चाहिँ यो इक्जामसम्म तपाईँहरू एकदमै ढुक्क हुनुहुनेछ साथीहरू। अब चाहिँ हामी एकछिन 2024को पनि हेरिहालौँ। 2024मा जितेको थियो अमेरिकी गायिका टेलर स्विफ्टले 2024को ग्रामी अवार्ड। त्यस्तै एल्बम अफ the year चाहिँ जितेको थियो टेलर स्विफ्टले, लगातार 4 पटक जितेको थियो 2024मा। उनी लगातार जित्ने चाहिँ उनी पहिलो व्यक्ति बनेकी छन् भने। त्यस्तै एल्बम अफ the year मिडनाइट्सले जितेको थियो टेलर स्विफ्टको। Best song of the year चाहिँ गायिका बिली आइलिसको चाहिँ अमेरिकाका हुन् उनी चाहिँ गायिका, उनी चाहिँ अमेरिकी गायिका हुन्। अनि त्यस्तै best record of the year चाहिँ गायिका माइली साइरस एल्बम फ्लावरबाट भने। त्यस्तै बेस्ट ग्लोबल म्युजिक एल्बम जितेको थियो यो पल, उनी चाहिँ भारतीय गायक शङ्कर महादेवन र प्रख्यात तबला वादक जाकिर हुसेनले चाहिँ जितेका थिए। त्यस्तै साथीहरू तपाईँहरूले चाहिँ अन्य समसामयिक भिडियोको लागि चाहिँ र गण्डकी प्रदेश सम्बन्धी चाहिँ फेरि हाम्रो आर्थिक सर्वेक्षणको भिडियो आउँदैछ, सब्सक्राइब गर्न नबिर्सनुहोला। यो पिडिएफको लागि हाम्रो ग्रुपमा जोइन हुनुहोला। धन्यवाद।